यो समस्या त हामीलाई त एकदम धेरै समस्या थियो। बिरामी हुँदा झ्याकुन्ज्याइ पारेर ल्याउनु पर्थ्यो हैन। अब पानीको ट्याङ्कर छैन, यसो केही गरौँ भन्दा बाटो छैन, यसो केही सामान घर लैजाउँ भन्दा पनि बाटो छैन। अनि बाहिर यता र उता रोक्यो भनेदेखि यहाँ बाटो सडकमा थुपार्न पाउँदैन भनेर हामीलाई धुनधान गाली गलोच मात्रै आइरहने होइन। यो कस्तो भयो भने अष्टादश पुराणेषु व्यासेन मुन्नोदम परोपकार पुण्याय पापाय परिपीडम भने जस्तो हामी त एकदम गुज्रेको अवस्थामा यति हामी 17 18 19 घर कति छौँ, हामी एकदम पीडितै हौँ। अनि बाहिर मुखमुखहरूले भन्दाखेरि तिमीहरूलाई बाटो किन चाहियो भित्र, तिमीहरूलाई बाटो किन चाहियो, हामी जग्गा दिँदैनौँ भनेर भन्ने। यो 72 73 साल अगाडिदेखिको यो कचमच चारचोटि भत्कियो, चारचोटि फेरि बन्यो। सधैँ हामीलाई त यति पनि अहिले पनि यो पनि पुरा होला जस्तो त हामीले सपनामा पनि सोचेका थिएनौँ। र अझै पनि हामीलाई अझ धुकधुक चाहिँ भइरहेको छ, फेरि केही हुने हो कि भन्ने होइन। अब यति चाहिँ भयो, हामी धेरै खुसी छौँ। हामी यहाँका बुढापाकाहरूलाई लिएर जान, बोल्न, यस्तो केही गर्न, सामान ल्याउन, जे गर्न पर्दा राति हुँदाखेरि बत्ती छैन, गल्लीको बाटो, केटीकेटी पढ्न जाँदा त्यतिकै डराउने, रात दिन गाँजा खाने, यहाँ चुरोट खाने मान्छेहरू बसेर पनि हामीलाई त्यत्तिकै यस्तो नगर बाबु भन्दाखेरि हामीलाई उल्टै धम्क्याउने, बाटो गल्ली सानो हुनाको कारणले दिसापिसाब गरेर त्यत्तिकै गनाउने, बेलुका हिँड्दा ढुङ्गासम्म हाने यो गल्लीमा हामीलाई बस्न धेरै गाह्रो थियो। हामी धेरै वर्ष गुजारा गऱ्यौँ। हामी त अहिले एकदम उज्यालो बाटोमा घरमा बस्नु पाए जस्तो भएको छ हामीलाई। हामी एकदम खुसी छौँ, हामी एकदमै खुसी छौँ यो बाटोको लागि।
अब यो जीएलडीको बाटोको अलिकति म कथा बनाउँ। चार पटक पहिला खोलियो, फेरि बन्द भयो। पाँचौँ पटक भनेको मैले फेरि पनि चिन्ह लगायौँ। मेरो प्राविधिक अधिकांश करारको कर्मचारीको साथ सहयोग पाएर यो पुस 6 गते हामी चिन्ह लगायौँ र पुस 9 गते यो जीएलडी बाटो खोलियो र यो खोलियो र अहिले हामी यो उहाँहरूले सबैले पिच गर्ने भन्नुभएको थियो यो बाटो, मैले त्यो नगरौँ, पिच त जहाँ गए पनि देखिन्छ नि, फलान ठाउँको पिच छ भने परिचय बन्दैन, ढुङ्गा लागेको बाटो लोकपथ पनि भन्नु नपर्ला होइन, एयरपोर्ट जाने बाटो जुन ढुङ्गा लागेको छ त्यो बाटोमा मेरो घर छ भन्दा लोकपथभन्दा बढी मान्छेले त्यसरी चिन्न सक्छन्। त्यस कारण यसको आफ्नै छुट्टै पहिचान गराउने हिसाबले र नेपाली प्राकृतिक स्रोत ढुङ्गा त यहीँ किन्नु परेन नि त, पिच गर्नु पऱ्यो भने बिटो इन्डियाबाट ल्याउनु पऱ्यो। यहीँको साधन स्रोत प्रयोग गरेर दिगो विकासको अवधारणालाई अगाडि सारी यो ढुङ्गा छापिएको। त्यस्तै माघ 2 गते हामीले पत्राचार गऱ्यौँ, के अरे वडा नम्बर 7लाई त्यहाँको सार्वजनिक जग्गा अतिक्रमित सार्वजनिक जग्गा राज्यले पुनर्प्राप्ति गरी सार्वजनिक हितमा प्रयोग गर्ने भन्ने हिसाबले र माघ 6 गते हामी ओम हस्पिटलमा को छेउमा रहेको करिब 2.5 आना जग्गा कुनै व्यक्तिले के अरे म दर्ता गर्ने प्रक्रियामा छु भने ओम अस्पताललाई पनि रणबुल्लोमा पारी जुन उहाँले कब्जा गर्नुभएको थियो त्यो कब्जाबाट हामीले छुटकारा दिलाइसकेका छौँ र अब यो अभियान सार्वजनिक जग्गा लिने अभियान निरन्तर जारी रहनेछ र साना कुराले पनि त्यसको मानिसहरूलाई प्रभाव पार्न सक्छ भन्ने चिज एउटा हुन त यो 80 मिटर लामो बाटो, तर यहाँ एम्बुलेन्स आउनु थियो, आगो लागि हुँदा दमकल आउनु थियो, 3 फिटको चौडा बाटो थियो, बिरामी हुँदाखेरि बोकेर लिएर जानु पर्थ्यो, तर अहिले बिरामी हुँदा आफ्नै घर अगाडि एम्बुलेन्समा राखेर हिँड्ने अवस्था सिर्जना भएको छ र यहाँको सबै स्थानीयवासीलाई धेरै धेरै बधाई। त्यो अवैध गति हुने ठाउँलाई सुन्दर बनाउने हिसाबले यहाँ बाहिर सानो हामीले प्रयास सुरु गरिसकेका छौँ। यहाँबाट निस्किने बित्तिकै देवरीतिर है यहाँको स्थानीयवासीलाई निकै कठिन भएको थियो, हेर्दा सानो होला तर त्यसको उपादेयता सार्वजनिक हितमा प्रयोग गर्ने बित्तिकै त्यसको उपादेयता जुन अवैध गतिविधि हुनेलाई कन्ट्रोल गरेर बुढाबुढी बसेर गफ गर्ने होला, केटाकेटी बसेर खेल्ने होला, विश्राम लिने होला, फल्चा जस्तै बनाएर नेवारी संस्कृतिलाई प्रवर्धन गर्ने कुरा होला, त्यो पनि हामी साना चिजले पनि जनतालाई खुसी दिन सकिन्छ भन्ने चिजको प्रमाण यहीँ बाहिर हजुरहरू निस्किँदा हजुरहरूको इच्छा लाग्यो भने म देखाउन सक्नेछु, हाम्रो टिमले देखाउने नै छ।
2038 सालदेखि म यतै बस्न थालेको र यो बाटो चाहिँ अलिकति सानो थियो। अहिले चाहिँ जनसहयोगबाट उपत्यका विकास प्राधिकरणको लिडरसिपमा चाहिँ यो बाटो अहिले पूर्ण रूपमा खुलेको छ। बाटोलाई आवाजात गर्न र स्थानीयवासीलाई चाहिँ सहयोग पुरेको छ र यसमा सहयोग पुर्याउने सम्पूर्ण हाम्रा छरछिमेकीहरूलाई, र प्राधिकरणलाई स्पेसल्ली हामी धन्यवाद दिन्छौँ। साँघुरो हुँदाखेरि धेरै समस्याहरू हुन्छन्, जस्तो पानीको ट्याङ्की ल्याउन मिल्दैन होइन, त्यसपछि बिरामी पर्दाखेरि कुनै एम्बुलेन्स ल्याउन सकिँदैन थियो। अब त्योबाट चाहिँ हामी अपग्रेड भएका छौँ। यसको लागि चाहिँ प्राधिकरणलाई एकदम धन्यवाद र यहाँ सहयोग गर्ने बाटो खोल्न स्थानीयवासीले पनि धेरै सहयोग गर्नुभएको छ। त्यसबाट चाहिँ बाटो अब पूर्णता पायो भनौँ न। होइन, बाटो खोल्नलाई तत्पर इनिसिएसन लिएको चाहिँ लगभग 10-12 वर्ष भइसकेको थियो, तर अब विविध कारणले गर्दाखेरि रोकिएको थियो। अब अहिले चाहिँ प्राधिकरणको नेतृत्वले चाहिँ राम्रो इनिसिएसन लिएको कारणले गर्दाखेरि चाहिँ सफल भयो र स्थानीयवासीले पनि सहयोग गरे त्यसमा।
त्यसपछि दोस्रो चरणमा, तेस्रो चरणमा हामी के गर्छौँ भने अहिले त मैले प्राइभेट सेक्टरको कुरा गरेँ, त्यसै गरी राज्यका हरेक निकायले उद्योग होस् कि फन पार्क होस् कि के अरे कम्युनिकेसन होस् कि बिजुलीका पोल होस् कि भित्र छिराएर अन्डरलाइन होस् कि त्यो सबैले काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट स्वीकृति लिनुपर्छ। दोस्रो चरणमा हामी त्यसमा लाग्नेछौँ र त्यो हुने बित्तिकै के हुन्छ भनेदेखि अहिले लाग्ने भएका विकास निर्माणमा जति लगानी हुन्छ त्यो आधा पैसाले, त्यो कोअर्डिनेसन हुने बित्तिकै आधा पैसाले पुग्छ र आधा पैसा पनि हामीलाई नेपाल सरकारले दिनु पर्दैन। आफ्नै कमाइ गरेर, आफ्नै कमाइ भने त ठुलो नि, नेपाल सरकारसँग एक रुपियाँ नलिकन आफ्नै कमाइ गरेर विकास निर्माणका काम अगाडि बढाउने र सुन्दर काठमाडौँ बनाउने अभियान भन्ने त्यो अभियान ऐनले दिएको छ। त्यस्तै गरेर यो कार्यलाई तदारुकताका साथ नियमभित्र बसी कसैसँग नडराई अगाडि बढ्नुहोस् भनेर हाम्रो माननीय उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू र त्यस्तै प्रशासनिक नेतृत्व गोपाल सिग्देलज्यूबाट हामीलाई अगाडि बढ्नलाई हरेक हिसाबले सहयोग भएको छ।
अब यो चारौँ पटक यो बाटो खोलियो। पाँचौँ पटकको समयमा चाहिँ हामी सफल भएको भएर अबको वेहरू कसरी अगाडि बढ्ने होइन, भोलि चाहिँ हजुरको यो बाटो बनिसकेपछिको नकारात्मक टिप्पणीहरू छन् र एउटा कुरा चाहिँ लगभग 8 वर्षपछि हामी यो चिजमा अगाडि बढ्दैछौँ। अब कतिपय चिजमा बोल्न मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ होइन। अब जस्तै अब अलिकति प्राधिकरणकै अफिसकै कुरा पनि निस्क्यो यहाँ, अब त्यसको विषयमा चाहिँ थोरै हिन्ट्स त बुझिसक्नुभयो होइन। भोलि त्यो चिज एउटा पत्रकारको स्वतन्त्र एउटा अधिकार र देशको चाहिँ चौथो अङ्ग भएको हिसाबले सबै क्षेत्रमा चाहिँ सबैजना एक्टिभ हुनुपर्छ, सबै लाग्नुपर्छ भन्ने चिज हाम्रो जिल्ला आयुक्त सरको अब एउटा निर्णय छ, त्यो अनुसारले उहाँ अगाडि बढ्नु भएको छ। यो बिचमा अब साथ सहयोग पाउने नपाउने, किन पाउनु भएन कसो भन्ने चिज भनेको हामीले एन्सर दिँदा भन्दा पनि आफै बुझिसक्नु भएको छ। अब यो चिजलाई चाहिँ निरन्तरताको विषय हो। र अर्को विषय भनेको आज पत्रकार सम्मेलन यो गर्नुको एउटा इम्पोर्टेन्ट चाहिँ 8 वर्षपछि जीएलडी हामी सक्सेस भयौँ र यो सक्सेस हुनुमा उहाँ सर चाहिँ एकदम निडर भएको हिसाबले एउटा अगाडि बढेर एउटा चाहिँ सक्सेस पोइन्टमा गयौँ। र अर्को विषय चाहिँ के छ भने अब यो साथसाथै यसैलाई टेकेर चाहिँ अरू अरू क्षेत्रमा पनि हामी सक्सेस हुन सक्छौँ भन्ने चाहिँ एउटा सन्देशको साथ तपाईँहरूसँग चाहिँ बस्यो खास।
अर्को पनि आज हामी अर्को नयाँ जीएलडी बाटो खोलिसकेकोलाई त्यो पूर्ण रूपमा पुरा गर्न आज हामी सुरुवात गर्दैछौँ। एकछिनमा यो पत्रकार सम्मेलन सिद्धिएपछि हामी त्यहाँ प्रस्थान गर्नेछौँ।
जिएलडीको संयोजकै सर हुनुहुन्छ होइन, जस्तो
संयोजकै हो। म नाप्ने सबै जीएलडी अनुसारको यो 8 मिटरको जीएलडी हो, हेर्नुहोस् 8 मिटरलाई 6 मिटर कायम गरेको छ अहिले।
हजुर 8 मिटर।
त्यो बोर्ड त झिक्न दिए भए हुन्छ नि, त्यही भने त्यो बोर्ड निकालेको हो नि त।
बालेन्द्र राणा मुर्दाबाद, बालेन्द्र राणा मुर्दाबाद।
उपत्यका विकास प्राधिकरणले भनेको अरे। उपत्यका विकास प्राधिकरण भनेको को हो खोइ? यहाँ तपाईँको चाहिँ को तिमीहरूको यहाँको लिडर भन्दा नाइके कसैको पनि छैन, नाइके नभएको तपाईँको चाहिँ हुन्छ।
नाइके हुनु
अनि उहाँलाई कसरी, उहाँलाई थाहा भयो, उहाँलाई थाहा भयो भन्नुहुन्न, पत्रचार हुनु पर्दैन होइन।
मलाई थाहा छैन यसको
हेर्नुहोस्, यो भवन भत्काउनु भन्ने विषयमा धेरैचोटि मिटिङ भइसकेर यो पुरानो घर भएको कारणले गर्दा रोकिएको कुरा हो।
ल्याएको हो नि।
ठिक छ, त्यो त भोलि प्रक्रियामा नाप्दाखेरि
अनि प्रक्रियामा जाने, अनि अहिले आएर सिधै डोजर हानिहाल्ने हो त नि।
होइन, जीएलडी स्टार्टिङको लागि त आफूबाट प्रयास गर्नु पऱ्यो नि, होइन र सर?
होइन, त्यो जीएलडी छोडेरै बनाएको बाटो हो त यो।
ठिक छ, नाप होला, त्यसमा त केही भएन।
त नापेर सबै संयोजकै हो।
जिएलडीको संयोजकै सर हुनुहुन्छ होइन?
म नाप्ने सबै जीएलडी अनुसारको यो 8 मिटरको जीएलडी हो।
जस्तो
हेर्नुहोस्, 8 मिटरलाई 6 मिटर कायम गरेको छ अहिले तलदेखि माथिसम्म।
हजुर 8 मिटरको हजुर,
कि भने यो सबै नै 8 मिटरमा जाने हिसाबले जाउँ। अनि मेरो मात्रै घरमा आएर सिधै एकैचोटि डोजर, यहाँ त धेरैचोटि तपाईँको छलफल गरेर गरेर टुङ्ग्याएर यो 6 मिटरमा पिच गरे हो नि त्यही बाटो होइन। यो जीएलडी कायम गरेरै 6 मिटर भएको हो।
जस्तो
हजुर त्यतिखेर हाकिमै हुनुहुन्थ्यो।
होइन, म त हाकिम त थिएन, तर यो जीएलडी नै कायम गरेर 6 मिटरको बाटो बनिसकेको बाटो।
त्यो जीएलडी 8लाई 6 चाहिँ कसरी बनाइयो?
यो सबैजना यहाँकोलाई त के भने धेरै ठुलो क्षति हुने भयो भनेर माथिदेखि 200 मिटर जति लम्बाइ छ, यो 200 मिटर लम्बाइ, 200 भन्दा बढी लम्बाइ छ। त्यसका सबैजनाले चाहिँ 6 मिटरमा अहिले कायम गरेर, जस्तै यो माथिको बाटो 8 मिटर छ, यो तेर्सो बाटो त्यो चाहिँ 4 मिटर 6 मिटरमा कायम भएको छ। यो 6 मिटरमा कायम गरेको जीएलडी हो। यो त सबैले सहमति गरेर कायम गरेको हो। भोलि नयाँ घर बनाउँदा त 8 मिटर कायम हुन्छ नि। मेरो त धेरै पुरानो घर, 45 सालभन्दा जीएलडी लागु हुनुभन्दा पहिलाको घर हो यो। अनि त्यो अहिले आएर चाहिँ डोजर आएर बसिरहेको मान्छे बसिरहेको ठाउँमा त्यो पुरै जानकारी छैन, के छैन। जीएलडीको भोलि कायमै भयो, सबैजना भयो र म त नयाँ घर बनाउँदा त जीएलडी अनुसारै गर्छु त, त्यसमा के समस्या छ र?
यो आफ्नै हाकिमलाई कसरी यो कारवाही भयो?
होइन, त्यो मैले बुझिनँ।
कारवाही नै जस्तो
यो व्यक्तिगत के हो, उहाँको के तालले हिँड्नु, कारबाही होइन। मेरो त तपाईँको पहिलाको 45 साल अनुसारको नापे नक्सा अनुसार बनाएको नक्सा पास गरेर, अनि जीएलडी काम भयो 45 सालभन्दा अगाडि बनेको घर 45 सालमा जीएलडी काम गर्यो भनेपछि मैले घर बनाइसकेपछि जीएलडी कायम भएको छ। र अहिले चाहिँ के भने 6 मिटरको एडजस्टमेन्टमा लग्यौँ। अब त्यसलाई चाहिँ बिस्तारै, जस्तो मैले अहिले नयाँ घर बनाउनु पऱ्यो भने 8 मिटर कायम गर्नुपर्छ। अनि पुरानो बनेको घरमा आएर एकचोटि जुन ठाउँमा बाटो खोलिसकेको छ र एडजस्टमेन्ट भइसकेको छ त्यहाँ हामीले त त्यही अनुसार गरेको छैन। जीएलडी खोल्ने क्रममा त सबै 8 मिटर बनाएको ठाउँमा 8 मिटर जानु पनि सकेको छैन, 6 मिटर बनाएको ठाउँमा 6 मिटर जानु पनि सकेको छैन। त्यसलाई एडजस्टमेन्ट मिलाएर लगिरहेको छौँ के, त्यही नै हो।
यो त सर यो यस्तो अवरोध देखिँदाखेरि ठुलालाई चाहिँ सानालाई ऐन जस्तो देखियो नि त।
हजुर, होइन, त्यो होइन। यो के छ भने हामी जीएलडी भनेको कहिले पनि जबरजस्तीमा गर्ने होइन, यो चाहिँ सहमतिमा गर्ने हो। सहमतिमा गर्ने चिजलाई नै हामी जीएलडी भन्छौँ। यो चाहिँ बाटोमा के छ भनेदेखि 8 मिटर भनेर सुरुदेखि 8 मिटर कायम भएको हो। तर 8 मिटर गर्दा धेरैवटा घर, 25-26वटा घरमा क्षति गर्ने, क्षतिपूर्ति दिन गाह्रो भएर हामीले क्षतिपूर्ति पनि दिन सकेका छैनौँ नि। त्यसको आधारमा चाहिँ हामीले के गर्यौँ भने 6 मिटर भनेर यो टोल समाज बसेर यसलाई टुङ्ग्याएको हो। धेरैचोटि निवेदन पनि परेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणमा। मैले कुनै ऐन नियम मिच्या होइन, जीएलडी खोल्ने क्रममा एडजस्टमेन्ट मिलाएर चाहिँ जीएलडी चलाइयो। अब मैले घर, यो पुरानो घर भत्काएर नयाँ बनाउनु पर्दा चाहिँ 8 मिटरै कायम गरेर त्यसमा फेरि सेटब्याक छोडेर बनाउनुपर्छ कि, त्यसमा अन्यथै छैन।
अब कहिले भत्काउने त? अनि यो काठमाडौँ चाहिँ जहिले तपाईँहरूको
होइन, कहिले भत्काउने भन्दा मैले चाहिँ यो त चाँडै नै मेरो भत्काइहालिन्छ। मेरो पुरानो घर हो, जस्तो पुरानो दुईवटा घर छ मेरो, दुईवटा घरलाई यो दुईवटालाई एउटै बनाउने हिसाबले घर भत्काउने हो। त्यो गर्दा मैले यसलाई 8 मिटर प्लस सेटब्याक पनि छोड्नुपर्छ, त्यो अनुसार गर्ने हो। अहिले यो आएर डोजर तमासा गर्ने हो भने त तपाईँ पुरै तलदेखि माथिसम्म सबै गर्नुपर्छ। अब उहाँले के हिसाबले पर्सनल इगो लिएर चाहिँ आउनुभयो त्यो मलाई थाहा भएन, तर यो अहिले कुनै भत्काउनु पर्ने नियतको चाहिँ होइन, त्यति हो।
भनेपछि हजुरको नभत्किकन अरूको त अब सम्भव नहोला, भोलि भत्काउन आउँदा हजुरकै भत्किया छैन भन्ने क्वेसन उठ्छ नि त सर।
होइन, भत्काउने होइन, त्यो होइन, भत्काउने होइन कि जस्तो 8 मिटर कायम गर्ने मेरो सबैको सहमति भयो भने म पनि भत्काउन तयार छु, तर यहाँ त 6 मिटरको कायम भइसकेको छ भनेपछि यो भत्काउन अहिले जरुरी छैन। जसले नयाँ जस्तै यो कतिपय घरहरू यहाँदेखि तपाईँ माथिसम्म जानुहोस्, 6 मिटर घरको चाहिँ 6 मिटरमा पनि घरहरू के अरे 8 मिटरमा घर पर्छन्। अब त्यो 8 मिटर कायम गर्ने हो त सबैको सहमति भयो भने अहिले भत्किन्छ, होइन भने जसको पुरानो घर भत्किन्छ उसले 8 मिटर कायम गर्छ। त्यही नै हो जीएलडीको चाहिँ तरिका। तर उहाँले के व्यक्तिगत इस्यु लिएर आएर चाहिँ एकैचोटि पुरानो बनिरहेको जीएलडी लागु हुनुभन्दा पहिला बनेको घरमा आएर डोजर सुरु गर्ने भने त के क्षतिपूर्तिको कुरा आउँछ, हामीले नै क्षतिपूर्ति दिने हो अरूलाई होइन, अनि सूचना चाहिन्छ। एकैचोटि यो तमासा गर्नु त नमिल्ने हो, कसरी गर्नु थाहा
एउटा कुरा त अब यो स्टार्टिङको घर रहेछ हजुरको होइन, त्यसले पनि होला एउटा कुरा।
हो हो
अनि तपाईँको भत्काइसकेपछि बल्ल अरू ठाउँमा गर्ने
होइन, भत्काउन मिल्यो। भत्काउने भन्दाखेरि जस्तो 8 मिटर जीएलडी कायम गर्ने भनेर प्राधिकरणले एकदम त्यसमा जाने हो भने भत्काउने, भत्काउँदाखेरि त क्षतिपूर्ति त दिनु पऱ्यो नि त।
तपाईँ नै हाकिम हुनुहुन्छ, कसले कायम गर्छ त नि 8 मिटर?
होइन, 8 मिटर कायम गर्ने भनेर धेरै प्रयास गरिएको, तर मेरो मात्रै होइन नि त। मैले 8 मिटर कायम गर्नमा त म तयारै छु, तर सबैजनाले 8 मिटर गर्ने भने त त्यसमा केही छैन। यो त टोल लामो धेरै छ नि त, मेरो मात्रै समस्या भएन। जस्तो मेरै घर भत्काएर सोल्युसन हुन्छ भने भत्काउँ, तर त्यसको लागि त क्षतिपूर्ति दिनु पर्ला, घरको दिनु पर्दैन। एकैचोटि आएर बसेको घरमा डोजर चलाउने काहीँ पनि नियम छैन नि त। यस्तो छ, यो त के सरकारी जग्गामा बनाएको घर हो र? होइन नि त। आफूले निजी कर तिरेको घरमा बनाएको र जीएलडी लागु हुनुभन्दा पहिला बनेको घर हो यो।
अब यो हाम्रो प्रश्न चाहिँ कसलाई गर्ने त? अब हजुर
होइन
उहाँभन्दा माथि पनि हुनुहुन्छ के,
आफै हाकिम हुनुहुन्छ।
होइन, मभन्दा माथि पनि
उहाँ मात्र होइन उहाँभन्दा माथि पनि हुनुहुन्छ। राज्यको कानुन छैन त, कानुन छ, यो बनाउने विधि विधान छ।
होइन, यो म हाकिम कर्मचारी भन्ने कुरो होइन, कानुन मान्ने हो।
अनि
मैले त तपाईँको जीएलडी आउनुभन्दा पहिला बनाएको घर हो, जीएलडी पछि लागु भयो यो बाटोमा। भनेपछि अब जीएलडी लागु भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा सबैजनाले 8 मिटर गर्ने भने मेरो कुनै पनि त्यसमा विमति छैन, कायम गर्नै हो होइन। तर पुराना घरहरू भत्काउनलाई त क्षतिपूर्तिको कुरा छ, दिनु पर्यो। अब जग्गाको त देऊ भनेर सर्वोच्चले बोलिसकेको छ। भनेपछि अहिले आएर चाहिँ पहिला 45 सालभन्दा पहिला बनेको घरमा डोजर तेर्स्याएर यो तमासा गर्न मिल्छ त? त्यति मात्रै हो मेरो।
तपाईँसँग व्यक्तिगत रेसिपी चाहिँ के थियो र?
रेसिपी होइन, खोइ उहाँले किन गर्नुभयो मैले त्यो थाहा पाइनँ।
रिसिभ स्टन्टबाजी हो क्या त, यो
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि तपाईँ
अब यो
स्टन्टबाजी हो क्या,
आफै।
अब के होला त्यो?
छोडिदिनु, यो विषयमा कुरै नगर्नु।